2072 अब अहिले जुन अहिले तपाईँको 2072 को संविधान अन्तर्गत जुन किसिमको सङ्घीय संरचनाको जुन प्रारूप आयो, अब अहिलेको यो जुन सुन्नुहोस् पहिला यो सङ्घीय संरचना अहिले यो जुन छ यो चाहिँ प्रशासनिक सङ्घीयता हो।
नामाङ्कनलाई कहाँ लेखेको छैन? ठिक छ, सङ्घीय स्वरूपमा अलिकति उयो छ।
मधेश प्रदेश चाहिँ तपाईँको आन्दोलनले स्थापना गर्यो, त्योदेखि बाहेक सबै के हो भन्दाखेरि यो प्रशासनिक सङ्घीयता हो।
जग जाहेर छ।
मधेश प्रदेश बनाइएको छ हाम्रै नेपालभित्र, त्यो टुक्रो नेपालभित्र मधेश प्रदेश हुँदा यो टुक्रिन्थ भन्थ्यो, आज टुक्रिएको छैन त। त्यस्तै यो किरात लिम्बुवान प्रदेश हुँदा पनि यो नामाकरणको सवाल हो, यसलाई स्वीकार गरेर जाँदाखेरि सहज हुन्छ भन्ने हाम्रो बुझाइ हो। कार्कीको सरकार ढल्यो, एमालेको सरकार लड्यो होइन, अहिले छैन। अब फेरि तपाईँको उद्धव थापाको नेतृत्वमा फेरि सरकार त गठन भयो र हामी उहाँप्रति पनि तपाईँको हामी विश्वस्त छैनौँ। उहाँले पनि तपाईँको यो किरात लिम्बुवान प्रदेशै राख्नुहुन्छ भन्ने हाम्रो तपाईँको मागहरू त छ, तर पहिचानको सवालमा उहाँहरू पनि अहिलेसम्म अस्पष्ट हुनुहुन्छ भन्ने हाम्रो बुझाइ छ। अब हिक्मत कार्कीलाई हामीले हिजो नै सच्चिनुहोस्, सुध्रिनुहोस्, हामीमाथि तपाईँ आक्रामक नबन्नुहोस्, हामी पहिचानको लडाइँमा छौँ, हामी समग्र पहिचानको लडाइँमा छौँ, हामी खस क्षेत्रीयहरूको पनि पहिचानको रक्षाको लडाइँमा छौँ, हामी सबै आदिवासी जनजातिहरूको पहिचानको लडाइँमा छौँ, स्थापनाको लडाइँमा छौँ भनेर उहाँलाई सचेत गराएकै हो, सजग गराएकै हो। र फेरि उहाँहरूले हिजो पनि तपाईँको हामी कोशी प्रदेश राख्छौँ है भनेर भोट मागेको चाहिँ होइन क्या, र जित्नु भएको होइन। उहाँहरूले चाहिँ पहिचानकै आधारमा तपाईँको प्रदेश राख्छौँ भनेर उहाँहरूले भोट माग्नुभएको थियो, त्यो बिर्सिनु भयो भनेर हाम्रो आपत्ति थियो।
दर्शकवृन्द नमस्कार। यतिखेर प्रदेश नम्बर 1 कोशी जो यतिखेर अक्रान्त बनिरहेको छ, नामाङ्कनको विषयमा बेला बेला आन्दोलन उठिरहेको छ, साथै यतिखेर देशको आर्थिक अवस्था पनि जर्जर रहेको छ र यसैसँग सम्बन्धित हामीसँग आज एकजना पाहुना हुनुहुन्छ, किरात लिम्बुवान प्रदेश नामाङ्कन अभियानका संयोजक प्रेमदीप लिम्बू। हामी यही समसामयिक विषयमा उहाँसँग कुराकानी गर्नेछौँ, छोटो मिठो कुराकानी गर्नेछौँ। आउनुहोस् सिधै उहाँसँग प्रसङ्गमा जाउँ। नमस्कार।
सेवारो नमस्कार।
जस्तो हामीले सुरुमै भनिहालौँ, तपाईँ किरात लिम्बुवानको संयोजक पनि हुनुहुन्छ होइन?
हजुर,
जस्तो बेला बेला आन्दोलन भइरहेको छ, साथै तपाईँ ब्याङ्क वित्तीयको विरोध पनि गरिराख्नु भएको छ। तपाईँको मूल मुद्दा पहिचान हो कि यता आर्थिक अवस्था ब्याङ्क वित्तीयलाई थर्काउने हिर्काउने तपाईँको मुद्दा हो?
धन्यवाद छ प्रश्नको लागि। सर्वप्रथम त किरात लिम्बुवान प्रदेश नामाङ्कन अभियानको यो ब्यानरैबाट सबैलाई क्लियर हुनुपर्ने हो। हामीले प्रदेशको नाम कोशी खारेज गरौँ र सबैले सर्वस्वीकार्य भएको नाम, सबैलाई समेट्ने, सबै जाति समुदायलाई समेट्ने, सबै सभ्यताहरूलाई समेट्ने, अस्तित्व र पहिचानलाई समेट्ने किरात लिम्बुवान प्रदेश नामाङ्कन गरौँ भनेर हामी भनिरहेको छौँ। र अहिले किरात लिम्बुवान प्रदेश नामाङ्कन अभियान चाहिँ तपाईँको यो पहिचानको लडाइँमा पनि छ, सबै जाति समुदायको पहिचानको लडाइँमा पनि छ। साथसाथै तपाईँको यस क्षेत्रका जनताहरू चाहिँ वर्गीय रूपमा अत्यन्त उत्पीडनमा परेका छन्, आर्थिक रूपमा उत्पीडनमा छन्। यहाँ चाहिँ तपाईँको धेरै जनताहरू तपाईँको यो लघुवित्त, सहकारी, बैङ्क जस्ता जुन सङ्घ संस्थाहरूबाट घरबारविहीन हुने, तपाईँको उहाँहरू चाहिँ सुकुम्बासी हुने, उहाँहरूको जग्गा जमिनहरू चाहिँ धितो मार्फत लिलामी गर्ने प्रक्रियामा गइरहेको कारणले गर्दा त्यो प्रक्रियाहरूबाट किरात लिम्बुवान प्रदेशका जनतालाई बचाउनुपर्छ भन्ने पनि हाम्रो अभियान हो। त्यसैले किरात लिम्बुवान प्रदेश नामाङ्कन अभियान पहिचानको आन्दोलनमा पनि छ, पहिचानको लडाइँमा पनि छ। साथसाथै तपाईँको यस क्षेत्रका जनताहरू जो सुकुम्बासी भइरहेका छन्, घरबारविहीन भइरहेका छन्, जो उहाँहरूको धितोहरू लिलामी प्रक्रियामा गइरहेको छ, जो तपाईँको जुन किसिमका आर्थिक क्षेत्रबाट जो शोषण भइरहेको छ त्यो शोषण गर्नुहुन्न भन्ने आन्दोलनमा पनि हामी सँगसँगै छौँ।
जस्तो तपाईँले बिचमा एउटा के शब्द भन्नुभयो भने सबैले सबै जाति समुदायले समेटेको छ भनेर भन्नुभयो होइन? यसमा हामी विशेष गरेर आन्दोलनमा खास गरी तपाईँहरूको जस्तो नेप्टो नाक चिम्सी आँखाहरूलाई मात्र देखिरहेछौँ, विशेष गरेर गैर लिम्बू राईहरू वा जनजातिहरू, गैर जनजातिहरू त त्यहाँनिर देखिँदैन नि आन्दोलनमा।
अब यो चाहिँ कस्तो हो भने हिजो विगतदेखि नै हामीलाई राज्य सत्ताले चाहिँ फुटाउ र शासन गर, यिनीहरूलाई फुटाउन सकियो भने हामी शासन गर्न सक्छौँ भन्ने मनोविज्ञानमा आधारित रह्यो। त्यसैले गर्दा अहिलेसम्म राज्य सत्ताको अभ्यास चाहिँ के छ भने यो राई, लिम्बू, तामाङ, मगर, गुरुङ, नेवार र यो रहेका धिमाल, कुमाल, सन्थाल, ताजपुरे, राजवंशी, मेचे, कोचेहरू यिनीहरूलाई फुटाएर तपाईँको राख्न सकियो भने हामी शासन सधैँभरि, क्षेत्रीयहरू पनि छन्, सधैँ तपाईँको शासन गर्न सफल हुन्छौँ भन्ने मनोविज्ञानमा हुनुहुन्छ राज्य सत्ता।
त्यसमा क्षेत्रीयहरू पनि छन्।
तर हामी चाहिँ के गरिरहेको छौँ भने
त्यसैको कमजोरी, त्यही कमजोरीको प्रतिफल हो त अहिले भोगिरहेको।
अहिले भएको चाहिँ त्यो डिभाइड एन्ड रुल नै हो। राज्य सत्ताको डिभाइड एन्ड रुलको कारणले गर्दा हामी अहिले लगभग लगभग 300 वर्षदेखि हामी उत्पीडनमा परेका छौँ। त्यसैलाई हामीले बुझेर अब हामी फुट्नु हुँदैन, अब हामी छुट्टिनु हुँदैन। अब यो बाहुन क्षेत्रीको कुरा पनि के छ भने विशेष गरेर उहाँहरू किन लाग्नु भएन त भन्दाखेरि केही तपाईँको 5% ब्राह्मणहरूले ब्राह्मणवाद भन्छ एउटा चिन्तन छ, त्यो 5% बाहुनहरूको कारणले गर्दा तपाईँको यो देश चाहिँ आक्रान्त भएको अवस्था छ, ब्राह्मणवादको कारणले आक्रान्त छ। उहाँहरू चाहिँ सामन्ती दलालमा तपाईँ विश्वास गर्नुहुन्छ, यो देश र जनताहरूप्रति उहाँहरू माया गर्नुहुन्न। यो देश जतासुकै जाओस्, यहाँ यो देशका जनताले जेसुकै गरी खाउन्, मरुन् कि बाँचुन्, उहाँलाई कुनै पनि माया छैन। तर फेरि सबै बाहुनहरू त्यस्ता पनि होइनन्। त्योदेखि रहेका बाहुनहरू जस्तै हाम्रै छिमेकी बाहुन क्षेत्रीहरू पनि बाहुनहरू पनि गरिब हुनुहुन्छ, हामी जस्तै तपाईँको आर्थिक रूपमा विपन्न पनि हुनुहुन्छ, उहाँहरू पनि तपाईँको वर्गीय रूपमा उत्पीडनमा पनि हुनुहुन्छ। हामीले भन्न खोजेको चाहिँ कस्तो हो भने बाहुन क्षेत्रीहरू मध्येमा फेरि विशेष गरेर 5% बाहुनले यो देशमा तपाईँको जुन शासन अभ्यास गर्दाखेरि एकदमै तपाईँको डरलाग्दो रूपमा सबैको अस्तित्व र पहिचान सिद्ध्याउने, आर्थिक रूपमा आक्रमण गर्ने, पहिचानहरू नष्ट गर्ने, सभ्यता नष्ट गर्ने क्रममा गए। तर अब हामीले चाहिँ के गर्न खोजेको भने बाहुनहरूको पनि तपाईँको सबैको वर्गीय रूपमा उत्पीडित बाहुनहरूको पनि उत्थान होस् र जुन किसिमका क्षेत्रीयहरू हुनुहुन्छ, क्षेत्रीयहरू चाहिँ तपाईँको यो के भन्छ भने चारै वेदमा होइन, चारै वेद तपाईँको जुन वेद छ र युग छ, प्रत्येक युगहरूमा जस्तै सत्ययुग, द्वापर युग, त्रेता युग, कलियुग, यो सबै युगहरूमा क्षेत्रीयहरू चाहिँ प्रयोग मात्रै भएका छन्। उनीहरू पनि तपाईँको कहिले पनि तपाईँको शासन सत्ताको अभ्यासमा अभ्यस्त भएको पाइएन। उहाँहरूमाथि पनि आक्रमणै छ, त्यो उहाँहरूले नबुझ्नु भएको मात्रै हो विशेष क्षेत्रीयहरूले। हाम्रो भनाइ के हो भने अब क्षेत्रीयहरू पनि यो कुरा बुझ्दै हामी सबैको पहिचान कसरी सम्बोधन गर्न सकिन्छ, हामी सबैलाई कसरी सम्मान रूपमा सबैको अस्तित्वलाई बचाउन सकिन्छ, सबैको सभ्यतालाई बचाउन सकिन्छ र अस्तित्वभित्रको अस्तित्व सहअस्तित्व कसरी कायम गर्न सकिन्छ भन्ने सवालमा हामीले ध्यान दिइरहेको अवस्थामा योभन्दा अगाडिका हाम्रा नेतृत्वहरूले यो कुराहरू बुझ्नु भएन। त्यही भएर बाहुन क्षेत्रीयहरूको तपाईँको यो जुन किरात लिम्बुवान प्रदेश नामाङ्कनको यो आन्दोलनप्रति तपाईँको पहिला आउनु भएन होला, तर अहिले
चासो पनि लिनु भएको छैन,
बिस्तारै चाहिँ उहाँहरूको क्रमशः रूपमा यसप्रति चासो बढिरहेको छ। र हामीले चाहिँ हामी जस्तै वर्तमानमा रहेका हाम्रो आन्दोलन र युवाहरूले चाहिँ के गरिरहेको छौँ भने युवा नेतृत्वहरूले चाहिँ अब किरात लिम्बुवान प्रदेश नामाङ्कन जुन गर्नको लागि यो क्षेत्रका बाहुन, यो क्षेत्रका क्षेत्रीयहरूको सबैभन्दा बढी योगदान चाहियो, सबैभन्दा बढी सहभागिता चाहियो, सबैभन्दा बढी तपाईँको उहाँहरूको के चाहियो भन्दाखेरि उहाँहरूको सहभागिता चाहियो। त्यसो गर्दाखेरि यो साझा बनाउन सकिन्छ भन्ने हाम्रो बुझाइ
तर जस्तो अलिकति नि आजको दिनसम्म हेर्ने भन्दा उहाँहरू फिल्डमै आएर त सहयोग गरेर देखिँदैन नि त।
हो। त्यो चाहिँ के थियो भन्दाखेरि आजभन्दा अगाडिको नेतृत्वहरूले उहाँहरूलाई यो कुरा कन्भिन्स गर्न नसक्नु हो।
अनि त्यसो भनेर त कहाँ पाइयो त? एउटा नेतृत्व गर्दै गर्दाखेरि यो चाहिँ भएन, जानिएन भनेर, उहाँहरूले जानेनन् भनेर त्यो भन्ने कुरा त भएन नि त।
त्यही कुरा त्यो चेतनाको विकास, त्यो चेतनाको विकास नै भएन। फेरि राज्य सत्ताले के भन्थ्यो भन्दाखेरि किरात लिम्बुवान भनेको चाहिँ राई लिम्बू हो, यो चाहिँ जातीय हो भन्ने बुझाएर चाहिँ तपाईँको भ्रम छर्ने काम भयो। तर अहिले हामीले तपाईँको सबैलाई बुझाइरहेको छौँ कि
तर जस्तो तपाईँहरूले अहिले थोरै कुरा काटिहालेँ, तपाईँहरूले अहिले पहिचान मागिरहँदाखेरि अलिकति यो अराजक भयो है, तपाईँहरूको टिमले चाहिँ अराजक गरिरहेछ देशमा। यो गणतन्त्र भइरहँदाखेरि चाहिँ नि है तपाईँको चाहिँ आन्दोलन गर्ने, ढुङ्गामुढा गर्ने होइन, गरिब तपाईँको चाहिँ गरिब किसानीले हलो जोतेर खाइरहेको छ त्यसलाई चाहिँ भुलमा लगेर चाहिँ तालिम गर्न लगाएर अहिले तपाईँहरूले खालको टिम बनाउनु भएको छ होइन।
द्वन्द्वतिर निम्त्याउने।
आजभन्दा 10-15 वर्ष अगाडिको जुन चाहिँ त्यसलाई अहिले नै तपाईँहरूले चाहिँ गणतन्त्रमा ल्याएर यो कार्यहरू भइरहेछ क्या, तर देशको अर्थतन्त्र यस्तो छ होइन, यो त गम्भीर आरोप तपाईँहरू लागिरहेछ नि।
अब वास्तवमा जुन किसिमको तपाईँको प्रश्नको सवाल छ, अब अहिले हामीले विशेष गरेर युवाहरू जो बनिरहेको भन्ने छ, यो युवाहरू पहिला पनि त थियो नि, पहिला चाहिँ नभएको होइन नि। यहाँको त जनता त हामीले त नेपालभित्र नेपाली भएर बस्न पाऊँ भनेको त 300 वर्ष भइसक्यो नि त। हामीले नेपालभित्र नेपाल जुन गभर्मेन्ट बन्छ, राज्य सत्ता बन्छ, सत्ताको अभ्यास हुन्छ, त्यो अभ्यासभित्र हामीलाई पनि समेट्नुहोस्, हामीलाई पनि सहभागिता गराउनुहोस्, समावेशी गराउनुहोस् भनेर हामी त आन्दोलित भइरहेको अवस्था हो नि त, अहिले मात्रै होइन नि त। तर अहिले त के देखियो भन्दाखेरि गणतन्त्र पछाडि हामीले अहिले मात्रै आन्दोलन गरेर माग गरेको जस्तो देखियो, त्यस्तो होइन। हाम्रो भनाइ के हो भने यो देशका सारा पहिचानवादीहरू, विशेष गरेर यो देशका आदिवासीहरू, यो आदिवासीहरूलाई चाहिँ तपाईँको राज्यको मूल प्रवाहमा समेट्नुपर्छ, शासन सत्ताको मूल प्रवाहमा समेट्यो भने यो देश बलियो हुन्छ र सर्वपक्षीय हुन्छ भन्न खोजेको। तर अहिले चाहिँ एकपक्षीय रूपमा 300 वर्षदेखि चाहिँ यो राज्य सत्ता एकपक्षीय रूपमा अगाडि बढ्यो, जसले गर्दा यो देशको स्वाधीनता कमजोर हुँदै गयो, राष्ट्रिय सार्वभौम सत्ता कमजोर भएर गयो, अहिले देश चाहिँ एकदम जर्जर अवस्थामा पुग्यो। मैले भन्न खोजेको कुरा के हो भने यो देशको सञ्चालन, जो राज्य सत्ता सञ्चालन गर्ने जो नेतृत्वहरू हुनुहुन्थ्यो, जो उहाँहरू चाहिँ कथित रूपमा उहाँहरू विकसित भएको हुनुहुन्छ, उहाँले चाहिँ यो देशलाई प्रति धेरै माया गर्नु भएन, यो देश र जनताहरूलाई समेट्न सक्नु भएन। त्यसैले गर्दा अहिले के भएको छ भन्दाखेरि यो देश चाहिँ दिनानुदिन बलियो हुँदै जानुपर्ने हो, झन् झन् कमजोर हुँदै गयो। स्वाधीनता कमजोर भयो भन्छन्, देशको खोला नालाहरू सबै बेचियो भन्छन्, होइन, यहाँको जडीबुटीहरू सबै छैन भन्छन्। त्यति मात्रै होइन, नेपाल देशको अस्मिताको अहिले अन्तिम तपाईँको अस्तित्वको लडाइँमा छ भन्छन्। यो सबै कसले गर्दा भयो भन्दाखेरि जो राज्य सत्तामा बसेको जो शासक वर्गहरू छन् उनीहरूले यो देशका सारा जनजाति, आदिवासी, महिला, मधेसी, दलित, शिल्पी, उत्पीडित खस क्षेत्रीयलाई समेटेर एउटा सिङ्गो नेपाली राष्ट्रिय एकता कायम गर्न नसकेको कारणले गर्दा यो भइरहेको छ। हो त्यस्तो ग्यापिङ रहेको अवस्थालाई हामीले चिर्न खोजिरहेको अवस्था हो। त्यसैले अब हामीले भनिरहेका छौँ किराँत लिम्बुवान प्रदेशलाई सम्बोधन गरिनु पर्यो। किराँत लिम्बुवान प्रदेशलाई सम्बोधन गरियो भने यो देश बलियो हुन्छ।
जस्तो तपाईँले अहिले भन्दै गर्दाखेरि सही नेतृत्व भएन होइन, जस्तो अहिले चाहिँ हिक्मत कार्कीले एउटा विश्वासको मत पाउनु भएन होइन, अहिले नयाँ नेतृत्व आउनु भएको छ, उहाँबाट तपाईँले केही आशा गर्नु भएको छ कि के छ अहिले?
नेवा तामाङ सालिङलाई सम्बोधन गरियो भने यो देश। अब हिक्मत कार्कीलाई हामीले हिजो नै सच्चिनुहोस्, सुध्रिनुहोस्, हामीमाथि तपाईँ आक्रामक नबन्नुहोस्, आक्रामक नबन्नुहोस्। हामी पहिचानको लडाइँमा छौँ, हामी समग्र पहिचानको लडाइँमा छौँ, हामी खस क्षेत्रीहरूको पनि पहिचानको रक्षाको लडाइँमा छौँ, हामी सबै आदिवासी जनजातिहरूको पहिचानको लडाइँमा छौँ, स्थापनाको लडाइँमा छौँ भनेर उहाँलाई सचेत गराएकै हो, सजग गराएकै हो। र फेरि उहाँहरूले हिजो पनि तपाईँको हामी कोशी प्रदेश राख्छौँ है भनेर भोट मागेको चाहिँ होइन क्या, र जित्नु भएको होइन। उहाँहरूले चाहिँ पहिचानकै आधारमा तपाईँको प्रदेश राख्छौँ भनेर उहाँहरूले भोट माग्नुभएको थियो, त्यो बिर्सिनु भयो भनेर हाम्रो आपत्ति थियो। तर उहाँहरूले पेलेर गइसके पछाडि आज हविगत त देख्नुभयो नि त होइन।
तर जस्तो यो त बहुमतको कदर हुन्छ नि त, तपाईँले यहाँबाट उठ्दै गर्दा एउटा होइन, हुन त जनताले नै जिताएर त्यहाँ कुरा हो होइन।
त्यसैले गर्दा के भन्दा अब त्यसो हुँदाखेरि हामीले सुन्नुहोस्, जनताले मात्रै होइन, यो त कहिले कहिले के हुन्छ भने कुनै पनि विषयवस्तुहरू विषयान्तर हुन्छन् क्या। जस्तै उहाँहरूले चाहिँ विषयान्तर गर्नुभयो, उहाँले प्रदेशको नाम चाहिँ पहिचानको आधारमा राख्छौँ भनेका थिए, तर उहाँहरूले चाहिँ राखिदिनु भयो कहिल्यै पनि तपाईँको आन्दोलन नभएको, विषयवस्तु उठान नभएको, जो तपाईँको नदीको नाममा अथवा कुनै ऋषिको नाममा उहाँहरू अगाडि बढ्नुभयो। त्यसैले गर्दा अहिले प्रदेश सरकारबाट हिक्मत कार्की एमालेको जुन हुनुहुन्थ्यो उहाँ हट्नुभयो, सरकार अल्पमतमा पर्यो, लड्यो ढल्यो, यो स्वाभाविक प्रक्रिया छ होइन, र हट्छ।
फेरि भोलि जस्तो तपाईँहरूको सहजै रूपमा किराँत लिम्बुवान प्रदेश राख्दै गर्दाखेरि तपाईँको चाहिने प्रदेश के अरे पहिचानको आधारमा राख्दै गर्दाखेरि भोलि अर्को एउटा टिम बन्ला नि त, फेरि यता द्वन्द्व हुन्छ देशमा त।
र अब अहिले अब या त्यस्तो हुँदैन। जस्तै अब अहिले तपाईँको हिक्मत कार्कीको सरकार ढल्यो, एमालेको सरकार लड्यो होइन, अहिले छैन। अब फेरि तपाईँको उद्धव थापाको नेतृत्वमा फेरि सरकार त गठन भयो र हामी उहाँप्रति पनि तपाईँको हामी विश्वास त छैनौँ, उहाँले पनि तपाईँको यो किराँत लिम्बुवान प्रदेशै राख्नुहुन्छ भन्ने हाम्रो तपाईँको मागहरू त छ, तर पहिचानको सवालमा उहाँहरू पनि अहिलेसम्म अस्पष्ट हुनुहुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले गर्दा हामी उहाँहरू विरुद्ध पनि हामी आन्दोलित हुनेछौँ र हामी आन्दोलन गर्नेछौँ।
अब के गर्ने, लडाइँ झगडा झडप नै गरेर आन्दोलनै गरेर बस्ने कि?
अब हेर्नुहोस्, सभ्यता, पहिचान, इतिहास र अस्तित्वको लागि त संसारमा हेर्नुहोस् मान्छेले बलिदानी दिने हो, कुर्बान गर्ने हो होइन। त्योभन्दा ठुलो त कुनै लडाइँ नै हुँदैन संसारमा। मान्छे संसारमा अस्तित्वको लडाइँ लड्छ होइन, त्यसलाई भन्छ सर्भाइभल फर the fittest, बाँच्नको लागि सङ्घर्ष, अस्तित्वको सङ्घर्षको लडाइँ लड्छ, समुदायले लड्छ क्या। यो सामुदायिक कुराहरू पनि हुन्। त्यसैले गर्दा र बचाउनको लागि, बाँच्नको लागि र बचाउनको लागि
अनि बाँच्नका लागि चाहिँ अन्त बाँच्नका लागि चाहिँ लिम्बुवान र राईहरू मात्रै बाँचिरहेको छ कि अरू पनि बाँचिरहेको छ त यस देशमा?
वास्तवमा म के भन्न चाहन्छु, यो लिम्बू र राईको कुरा होइन। यो किराँत लिम्बुवान भनेको राई लिम्बू भन्ने जुन राज्य सत्ताले चाहिँ लगाइदिएको भ्रम हो। यो किराँत लिम्बुवान भनेको जसरी राई र लिम्बू भन्ने बुझ्यो, यो गलत बुझाइ हो।
ठिकै छ, त्यो सभ्यता दुईटा सभ्यता, एउटा राई सभ्यता किराँत सभ्यता र यता लिम्बुवान भूगोलको व्यक्तिहरू मात्रै यस नेपालभित्र बाँचिरहेछ कि बाँकी अरू पनि बाँचिरहेछन् त?
म फेरि पनि भन्न चाहन्छु, यो राई र लिम्बूको कुरा होइन। समग्र किराँत लिम्बुवान भनेको यस क्षेत्रमा बसोबास गर्नुहुने जो बाहुन छेत्री, उत्पीडित बाहुन छेत्री हुनुहुन्छ, तराईमा रहेका धिमाल, कुमाल, राजवंशी, सन्ताल, ताजपुरिया, झाँगड, उराउ, गनगाई, मेचेहरू हुनुहुन्छ र यहाँ रहेका तपाईँको राई, लिम्बू, तामाङ, मगर, गुरुङहरू हुनुहुन्छ। यो समग्रको विषय हो किराँत लिम्बुवान। त्यसैले किराँत भनेको सभ्यता हो, यसले हामीलाई समेट्छ। किन बाहुन छेत्रीहरू पनि तपाईँको देवहरूको देव महादेव किराँतेश्वर महादेवको पूजा अर्चना गर्नुहुन्छ। यहाँ 33 कोटी देवी देवता, नाग नागिनी, प्रकृतिको पूजा गर्नुहुन्छ। उहाँले तपाईँको हामीले मानेको मुकुमलुङमा भनेकोलाई उहाँले पाथिभरा देवी भनेर पूजा आजा अर्चना गर्नुहुन्छ। हामीले तपाईँको युमा भनेकोलाई बुढी बज्यू भनेर उहाँ चाहिँ पूजा गर्नुहुन्छ। उहाँहरूले तपाईँको जुन बाहुन छेत्री साहब मित्रहरूले तपाईँको उहाँहरूको हिन्दू धर्मशास्त्रको ग्रन्थहरूमा सबैभन्दा बढी किराँतकै शब्द उल्लेख गर्नुभएको छ। त्यसो हुँदाखेरि किराँतले चाहिँ के गर्नु भन्दाखेरि बाहुन छेत्रीदेखि लिएर यहाँ रहेका प्रकृति पूजक, आदिवासी, मूलवासी सबैलाई समेट्यो, दलित शिल्पीहरूलाई पनि समेट्यो। त्यसो गर्दाखेरि यो साझा विषयवस्तु भयो। त्यसैले किराँत भनेको सभ्यता, लिम्बुवान भनेको चाहिँ भूगोल। यो चाहिँ तपाईँ 1831 साउन 22 गते नेपालमा एनेक्स भएको, गाभिएको भूगोल भएकोले मिलन बिन्दुको रूपमा राई र लिम्बूको कुरा होइन, समग्र जाति समुदायलाई मिलाउनको लागि, सबैलाई बचाउनको लागि तपाईँ किराँत लिम्बुवान प्रदेश नामाङ्कन गरौँ भनिएको हो।
भनेको तपाईँको मैले तपाईँको कुरा काटेँ, त मैले तपाईँको कुरा काटेँ।
र अब यसमा त्यो सँगसँगै मैले
लिम्बुवान यो जुन किराँत प्रदेशमा किराँत सभ्यतामा भित्र चाहिँ र लिम्बुवान भूगोलभित्र चाहिँ बाँकी सबै नै पर्छ, त्यो भित्र त्यो बाहेक अरू केही छैन भन्नु खोज्दै हुनुहुन्छ तपाईँले, हो?
होइन, किरात लिम्बुवान प्रदेशभित्र सबै जाति समुदाय र समेटिन्छ, सबैको अस्तित्व यहाँ सम्बोधन हुनेछ।
समेटिएको भन्ने बित्तिकै तपाईँले त त्यो भित्रमा रहेको हो नि त। हजुर,
नेपालको संविधान 2072 जो प्रस्तावना भएका छन्, 26वटा स्वायत्त क्षेत्र छ, सो अन्तर्गत उहाँहरूको सम्बोधन हुनेछ। जस्तै धिमाल स्वायत्त क्षेत्र हुनेछ, जस्तै तपाईँको यहाँ थरू स्वायत्त क्षेत्र हुनेछ, यहाँ तपाईँको कोचिला स्वायत्त क्षेत्र हुनेछ, शेर्पालुङ स्वायत्त क्षेत्र हुनेछ, हैन। स्पष्ट रूपमा यो हामीले भन्न खोजेको हो र यही नै हुनेछ र मिलन बिन्दु पनि यही हो म भन्न चाहन्छु। सँगसँगै तपाईँको अब भौगोलिक रूपमा तपाईँको अझ पश्चिम जाँदाखेरि जसरी यहाँ कोशी राख्यो, हामीले यसको विरोध गऱ्यौँ। अब त्यसरी तपाईँको अहिले तपाईँको काठमाडौँ बागमती प्रदेश राखियो, त्यहाँ चाहिँ हुनुपर्ने चाहिँ नेवा तामाङ सालिङ सभ्यता हो, नेवा तामाङ सालिङको पहिचान हो है, त्यो किसिमले त्यहाँ समेटिनुपर्छ। अलिक पश्चिम जाँदाखेरि तमुवान मगरात भनेर समेटिनु पर्थ्यो। अलिक पश्चिम जाँदा खसान, जो तपाईँको लगभग लगभग 60 लाखभन्दा बढी जो खस क्षेत्रीयहरू छ, जो उहाँहरूको मस्टो धर्म र मस्टो सभ्यता विकसित भएको सिन्जाली भन्ने क्षेत्र छ, हो त्यहाँ चाहिँ तपाईँ खसहरू पनि उत्पीडनमा परेका छन् भनेर उहाँहरूलाई पनि समेट्नुपर्छ भनेको हो। अझै तल गयो भने थरूहरू, जो थरूहरूलाई कमलरी बनाएर राखियो, कमैया बनाएर राखियो, उहाँलाई चाहिँ तपाईँको दास व्यवहार गरियो, उहाँहरूलाई पनि तपाईँको मुक्ति दिलाउनुपर्छ, उहाँहरूको पनि पहिचान समेट्नुपर्छ। त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि नेपाल चाहिँ बलियो हुन्छ। सबै समुदाय र सबै राष्ट्रियताहरूलाई जोड्यो भने यो देश बलियो हुन्छ। यही सबै राष्ट्रियता र समुदायहरूलाई जोड्न नसक्दा, पहिचानलाई जोड्न नसक्दा यो देश चाहिँ कमजोर भयो भन्ने हाम्रो बुझाइ हो। अब हाम्रो भनाइ के हो भने यहाँ मधेश प्रदेश दिँदा भयो, यहाँ किराँत लिम्बुवान प्रदेश दिँदा किन नदिने भन्ने सवाल पनि हो।
शक्ति त कमजोर।
उहाँ वेस्ट बेङ्गाल छ, देश टुक्रिएन। यहाँ तपाईँको मधेश प्रदेश बनाइएको छ हाम्रै नेपालभित्र, त्यो टुक्रिएको नेपालभित्र मधेश प्रदेश हुँदा यो टुक्रिन्थ्यो भन्थ्यो, आज टुक्रिएको छैन त। त्यस्तै यो किराँत लिम्बुवान प्रदेश हुँदा पनि यो नामाकरणको सवाल हो, यसलाई स्वीकार गरेर जाँदाखेरि सहज हुन्छ भन्ने हाम्रो बुझाइ हो।